जय जनता। आजको यस घुमजोरबङ्गलाको यस सभाको सभापति महोदय, हाम्रो पार्टीका अध्यक्ष, हामी सबैको प्रिय, सम्पूर्ण पहाडको पहाड तराई मधेस जहीँ पनि साह्रो गाह्रो पर्नेहरू सबैको आशा, सबैको भरोसा आदरणीय अजय एडवर्ड भाइ, पार्टीको भाइस प्रेसिडेन्ट, महासचिव भाइ, अन्य सभासद भाइहरू हुनुहुन्छ उहाँहरू लगायत दार्जिलिङ म्युनिसिपालिटीका चेयरम्यान, भाइस चेयरम्यानहरू हुनुहुन्छ उहाँ यहाँ। अनि पार्टीलाई टेवा दिएर, पार्टीलाई बलियो बनाएर, पार्टी र पार्टीको अध्यक्षलाई हर समय सहायता गरेर दरिलो भएर उभिनु भएको 9 जना यहाँ हाम्रो म्युनिसिपालिटीको हाम्रो निर्वाचित कमिसनर बहिनीहरू पनि हुनुहुन्छ। भाइहरू लगायत बहिनीहरूलाई म सधैँ नमन गर्न चाहन्छु, श्रद्धा गर्न चाहन्छु। अनि म यस पार्टीमा विगत 27 तारिक फेब्रुअरीमा मात्र म सामेल भएको, विशेष गरी म बहिनीहरूको यो त्याग, बहिनीहरूको यो अडिगपन र पार्टीप्रति, पार्टीको नेतृत्वप्रति बहिनीहरूको जुन प्रकारको विश्वास, त्यो देखेर नै सबभन्दा पहिलो कारण चाहिँ मैले त्यो देखेर नै यो पार्टी जोइन गरेको हो। लगायत यहाँ घुमजोरबङ्गलो समष्टिमा पार्टीको विभिन्न ओहदामा बस्नुभएको दाजुभाइहरू, दिदीबहिनीहरू, यस सभामा उपस्थित हुनुभएका यस समष्टिका विभिन्न शाखा प्रशाखाबाट आउनुभएका प्रतिनिधि भाइ बहिनीहरू, यहाँ 3500बाट पनि अघि दुईजना बहिनीहरूलाई मैले बाटोमा भेटेको थिएँ। उहाँहरू अस्ति पार्टी अफिसमा पनि आइपुग्नु भएको थियो, पार्टीहरू के कता हो, कस्तो हुँदैछ भनेर। यस पार्टीलाई माया गर्ने ती बहिनीहरूलाई पनि म यहाँ सम्बोधनमा राख्न चाहन्छु। र धेरै वर्ष, लगभग 4 वर्ष पछाडि फेरि म यसरी सक्रिय राजनीतिमा आएको र सायद म कति कुरा मेरो भुल हुन जाला, कति कुरो सम्बोधनमा मेरो भुल हुन जाला, क्षमा गर्नुहोला। यहाँ युवा नेतृत्व पनि छ, राब्यलाई देख्दैछु। त्यसरी नै पार्टीको सिनियर, यो पार्टीको फाउन्डर राजु भाइ पनि हुनुहुन्छ। पार्टीको नेता पार्टीलाई कहिले छोड्नु भएन, सबैले त्यो हेर्छ, हामी पनि हेरिरहेका छौँ। त्यसरी नै महिलाहरूलाई नेतृत्व गर्ने बहिनीहरू पनि हुनुहुन्छ यहाँ, महिला नेतृत्व सबैलाई सम्बोधनमा राख्दै, सबैलाई आदर श्रद्धा गर्दै म छोटोमा दुई कुरा भन्न चाहन्छु। तपाईहरूले दुःख गरेर बनाउनु भएको यो पार्टी हो। यो पार्टी बनिँदाखेरि हामी त हेर्दै मात्रै थियौँ। यो पार्टी बनिँदाखेरि जसले पार्टीलाई बनाउनुमा दुःख गर्यो, जसले यो पार्टीलाई गठन गर्यो, तपाईँहरू सबै यो पार्टीको ठुलो धनहरू हो। तपाईँहरू बिना यो पार्टी अगाडि बढ्नु सक्दैन। घुमजोरबङ्गलाको झन् यसमा ठुलो then थियो यो पार्टी गठन हुनुमा, यो पार्टी यो ठाउँमा आइपुग्नुमा, किनभने तपाईँहरूको क्षेत्रको क्षेत्रीय सभासद नै यो पार्टीको 2 नम्बरको नेता थियो। उहाँ प्रेसिडेन्टको पछाडि उहाँ नै नेता हुनुहुन्थ्यो, किनभने उहाँ भाइस प्रेसिडेन्ट हुनुहुन्थ्यो। र तपाईँहरूले उहाँलाई अगाडि बढाउनु भयो। जुन प्रकारले तपाईँहरूले उहाँलाई अगाडि बढाउनु भयो, उहाँलाई जिताएर त्यो ठाउँमा पुर्याउनु भयो, उहाँ आफै त जितेर गएको होइन नि त, त्यो त तपाईँहरूले पठाउनु भएको। तपाईँहरूले के को लागि पठाउनु भयो भन्दाखेरि यो पार्टी बलियो बनाएर यो पार्टीबाट जिताएर त्यहाँ पुर्याएपछि तपाईँहरूको क्षेत्रलाई विकास गर्छ र यो पार्टीको 2 नम्बरको नेता हुनको कारणले यो घुमजोरबङ्गला समष्टिलाई मात्र नभएर यो सम्पूर्ण हाम्रो जीटीए एरियालाई नै उहाँले केही न केही गर्छ, राम्रो गर्छ, ऊ एकदमै राम्रो नेता हाम्रो ठाउँबाट निस्कियो भनेर तपाईँहरूले अगाडि बढाउनु भयो। तर उहाँले पुरा नै फेरि देखाउनु भयो अब चरित्र, त्यसमा दुःख नमानौ। उहाँ मात्रै जानुभयो, आज हेर्दाखेरि तपाईँहरू कोही जानु भएको छैन रहेछ। जसले यो पार्टी बढाउनु भयो, जसले।
पार्टीलाई दरिलो बनाउनु भयो, जसले उहाँलाई दरिलो बनाउनु भयो, तपाईँहरू त सबै हुनुहुँदो रहेछ। त्यो नै सबैभन्दा ठुलो कुरा हो पार्टीको लागि। पार्टीको कार्यकर्ता छ, पार्टीको सपोर्टर छ, पार्टी बनाउनेहरू छ भने एकजना लिडर जाँदा केही पनि हुँदैन। चुनाव त यो जीटीएको चुनाव त फेरि 5 वर्षमा आउँछ नि त। केही भइगयो भने 5 वर्ष पर्खिनु पनि नपर्ला, किनभने राजनीतिमा कुनै कुरो निश्चित हुँदैन। र उहाँले छोडेर जानुभयो, तपाईँहरू दरिलो भएर बस्नुहोस्। त्योदेखि बाहेक सम्पूर्ण हाम्रो पार्टीको जहाँ जहाँ पनि कार्यकर्ताहरू छ, जहाँ जहाँको कार्यकर्ताहरूले पनि जहाँ जहाँको पार्टीलाई बलिलो बनाउनु भएको थियो, कसैले पनि धुकचुक नमान्नुहोस्। तपाईँहरूको नेता, तपाईँहरूको प्रेसिडेन्ट दरिलोसित हुनुहुन्छ, तपाईँहरूको जेनरल सेक्रेटरी दरिलोसित हुनुहुन्छ, तपाईँहरूको भाइस प्रेसिडेन्ट, तपाईँहरूको सभासदहरू, तपाईँहरूको दिदीबहिनीहरू, काउन्सिलर्सहरू सबै दरिलोसित हुनुहुन्छ भने कोही पनि पार्टी कार्यकर्ताहरू ला पार्टी सक्ने रहेछ, ला पार्टी सक्यो भनेर तपाईँहरू नबस्नुहोस्। किनभने म भर्खरै आएको, म तपाईँहरूको म्युनिसिपालिटीको सत्ता ढलेर तपाईँहरूको यहाँको सभासद अर्को पार्टीमा बिक्री भइसकेर आएको हो म। किन आएको भन्दाखेरि तपाईँहरूले बनाउनु भएको नेतामाथि भरोसा गरेर आएको म, तपाईँहरूमाथि भरोसा गरेर आएको म। जसले यो पार्टीलाई बनायो, जसले यो पार्टीलाई बलियो बनायो, जसले 3 महिनाभित्र यो पार्टीलाई जादु जस्तो म्युनिसिपालिटीको सत्तामा पुर्यायो, जसले 8 8 9 जना, 8 जना, 8 जना होइन, 9 जना, 8 जना, जसले 8 8 जना छोटो समयमा 8 8 जना प्रतिनिधिहरूलाई जिताएर जीटीएमा पुर्याउनु भयो, त्यो कार्यकर्ताहरूको मनोबल, त्यो कार्यकर्ताहरूको त्याग, त्यो कार्यकर्ताहरूको एकतालाई देखेर चाहिँ म आएको। र अलिकति पनि कोही पनि कहीँ पनि बस्नुहुने, अलिकति पनि तपाईँहरू धुकचुक नगर्नुहोस्, अलिकति पनि तपाईँहरू यताउति नहुनुहोस्। भन्छ नि कुरा त के के भन्छ, सक्यो अब हुँदैन, तुर्यो, तर राजनीति त्यस्तो हुँदैन। राजनीतिमा लगातार लागिरहनुपर्छ। सत्ता ढलेर सब भएर पनि तपाईँहरू बसिरहनु भएको छ नि, फेरि त्यस्तो सत्ता त हासिल हुन्छ, अझै त्योभन्दा राम्रो प्रकारले हामीले हासिल गर्नु सक्छौँ। र म यही नै बिन्ती गर्न चाहन्छु। र जितेर जानेले पनि जुन इलेक्सनको बेलामा अहिलेको सत्तासीन पार्टीले जुन जनतालाई जुन वचन दिएको थियो, जितेर गएको यत्रो महिनामा पनि केही पुरा त भएको छैन। एक नम्बरमा त उहाँहरूले भन्नुभएको थियो गोर्खाल्यान्डको लागि हामी प्रस्ताव पारित गरेर पठाउँछौँ भनेर, प्रस्ताव पारित गरेको जस्तो गर्यो, खोइ त्यो कहाँ पठायो? त्यो पठाएपछि त्यसको परिणाम के भयो? त्यो पनि त उहाँहरूले जनतालाई भन्नु पर्यो, त्यो केही छैन। अर्को कुरो, जितेको 3 महिनाभित्रमा भलेन्टियर टिचरहरूलाई रेगुलराइज गर्छु भन्नुभएको थियो उहाँहरूले, खोइ अहिले त्यसको कुरा कन्थरा छैन, भलेन्टियर छैन। पहिल्यै काखी चेपाइमा लागेको टिचरहरूको पनि नोकरीको यहाँ ढलपल ढलपल देखिँदैछ। त्योदेखि बाहेक यो क्षेत्रको सभासदले पनि झिलिमिली बनाउँछु भनेर भोट जितेर झिलिमिली बनाउनु उता गएको छ। यत्रो दिनहरू बितिसक्यो, झिलिमिली बनाए कि बनाएन? र उहाँहरूले पनि केही पनि गरेको छैन, केही गर्नेवाला पनि छैन। त्यो कारणले गर्दा चाहिँ कसैले पनि पार्टीबारे तपाईँहरूले सन्देह नगर्नुहोस्, तपाईँहरूको नेतृत्वबारे सन्देह नगर्नुहोस्। सबै ठिकै रहेछ माथि त। म अब यो पसेर यो हप्ता दिन जस्तोमा मैले हेरिसकेँ, तपाईँहरूको माथि सब ठिक छ। घुमजोरमाला समष्टिलाई म यही भन्न चाहन्छु, तपाईँहरूको माथि हाइकमान्डमा सबै ठिकै रहेछ, मैले भित्रै पसेर हेरेँ। तपाईँहरू केही पनि सुर्ता नगर्नुहोस्, तपाईँहरू यहाँ चाहिँ दरिलो भएर बस्नुहोस्। अब यहाँ तपाईँहरूको महिलाको पनि नारी शक्ति समूह होइन भाइ, शक्ति समूहलाई पनि तपाईँहरूले दरिलो बनाउनुहोस्। त्यसरी नै तपाईँहरूको युवाहरूलाई पनि दरिलो बनाउनुहोस्। अझै पछि गएर हाम्रो अन्य फ्रन्टल अर्गनाइजेसनहरू पनि खोलिँदै जान्छ, त्यो फ्रन्टल अर्गनाइजेसनहरूलाई पनि दरिलो बनाउनुहोस्।
अनि सबै फ्रन्टल अर्गनाइजेसनहरू दरिलो भयो भने तपाईँहरू प्यारेन्ट्स पनि निश्चय नै दरिलो हुनेछ। यसरी हामी अगाडि बढ्दै जान सक्नेछौँ। म धेरै लामो केही भन्दिनँ, सबै कुरो महासचिव अनि हाम्रो प्रेसिडेन्टले भन्नुहुन्छ भन्दै मेरो भनाइलाई यही अन्त गर्न चाहन्छु।
हुन त हामीले अब मैले फर्स्टमा पार्टी जोइन गर्दा है, त्यति बेला हामीले पार्टी पनि खोलेका थिएनौँ, पार्टीको नामकरण पनि भएको थिएन। त्यस दिनदेखि म लागि परेर एउटा राम्रो मान्छे, एउटा पहाडमा एउटा कुशल नेतृत्व जन्मिँदैछ भनेर उहाँलाई साथ दिनको लागि दिन रात एक गरेर हामी खट्यौँ, काम गऱ्यौँ है। त्यसको फलस्वरूप हामीले अब धेरै समष्टिबाट हाम्रो 5वटा वार्डमा 3टा नगरपार्षद, साथै 22वटा शाखा, 47वटा गाउँबाट एकजना सभासद हामीले जितायौँ, पठायौँ है। त्यसको रिजन अब तपाईँहरूलाई थाहै छ। र यहाँबाट म कसैलाई गाली पनि गर्दिनँ, आज कसैलाई केही पनि भन्दिनँ, किन हामी आफ्नो कर्ममा विश्वास गर्ने मान्छे, आफ्नो मेहनतमा विश्वास गर्ने मान्छे। र आज जति पनि 22वटै शाखाबाट प्रतिनिधिहरू आउनुभएका छ, प्रेसिडेन्ट, सेक्रेटरी है, रागेरुङदेखि लिएर तुङसुङसम्म भन्थ्यो, तुङसुङमा हाम्रो केही पनि छैन, रागेरुङ तिनमेलमा हाम्रो केही पनि छैन। किन खेत रोप्ने हामी हो, सेवा गर्ने हामी हो। मान्छेले अझै पनि मान्छेको मनमा छ अजय एडवर्ड, अझै पनि हाम्रो पार्टीको छाप मनमा छ हाम्रो मान्छेको। र जसले पनि अब दिमागले राजनीति गर्यो, दिमागले है यहाँबाट गर्यो, तर हाम्रो जति पनि समष्टिको जनताहरू छ मनले राजनीति गर्नेहरू छ। यो कुरा स्पष्ट रूपले बुझ्नुपर्छ है। र धेरै लामो भयो। र अब मैले हाम्रो पार्टी अजय एडवर्डको भिजन, एउटा राम्रो मान्छे है, सबैले भन्यो मैले राजीनामा दिँदाखेरि अब सुरज प्रजातान्त्रिकमा जान्छ अरे, कति रुपियाँमा बिक्री भयो अरे, हुनु त हुँदो रहेछ है, तर यो चाहिँ हुँदो रहेछ नि, किन आउँदो रहेछ। आमामामा खेदेको खेदेकै क्या, अब खेदेको खेदेकै भाग्दा भाग्दा म चाहिँ, किन म चाहिँ यस्तो खालके मान्छे हो, अजय एडवर्डको फोटो चाहिँ छेसम्म राखेर बिहानै पूजा गर्ने मान्छे म। अझै पनि मेरो घरमा जो पनि आउँछ तपाईँले हेर्नु सक्नुहुन्छ, त्यहाँसम्म मन पराउने मान्छे हो, किन हृदयबाट निक्लेको मान्छे हो होइन। सेवा गरेको उहाँले कार्य जति पनि अब पहाडमा गर्नुभएको कार्यहरू देखेर नि मनमा राखेको मान्छे हो उहाँ। उहाँलाई छोडेर म कहीँ पनि जानु सक्दिनँ। सोचेको थिएँ यतिकै बसेर उहाँलाई सघाउँछु र हुँदैन रहेछ। अब यो समयमा अब पार्टीलाई खाँचो परेको छ है, मेरो खाँचो परेको छ, हाम्रो सम्पूर्ण जनताको खाँचो परेको छ, समष्टिको खाँचो परेको छ। त्यसर्थ आजदेखि उता हामी फेरि तीव्र रूपले सेवा गर्नेछौँ। कसैलाई मन दुखाउने छैनौँ, कसैलाई लोभ लालच देखाउने छैनौँ। हाम्रोमा केही पनि छैन दिनु सक्ने, हामीले त्यही सेवा मात्रै हो। हामी तपाईँहरूको सेवाका लागि सधैँभरि, जसरी म पहिला राति बिरात नभइकन आउँथेँ, फेरि पनि आजदेखि उता फेरि पनि तपाईँहरूको सामु आउनेछु र निराश नभइदिनुहोस्। हामीले अगाडिको सोचेर जानुपर्छ, अगाडिको बाटो हेरेर जानुपर्छ। कठिन छ हाम्रो बाटो, कठिन छ, केही छैन हाम्रोमा, काँडै काँडा भएको बाटो छ। न त हाम्रोमा भनेको जस्तो पैसा छ, न हाम्रोमा भनेको जस्तो गाडी छ, काँडै काँडा छ। तर यो काँडा काँडाको बाटो हिँड्नु हाम्रो नानीहरूको भविष्य उज्जवल हुन्छ, यो कुराहरू छ है। र यति भन्दै अब साह्रै लामो बोल्दिनँ, किन अब उहाँ पनि जानुहुन्छ कतै है। तपाईँहरू सबैलाई धन्यवाद दिँदै मेरो एक वचनमा तपाईँहरू आइदिनु भयो, 22वटै शाखा, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यति भन्दै मेरो दुई शब्द यहीँ शेष गर्न चाहन्छु। धन्यवाद।